नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको बारेमा तपाईहरुको जिज्ञासामा मैले राख्नै पर्ने कुराहरू के हो भने, अब यो कम्पनीको कारोबार भएको त धेरै दिन भएको छैन हैन, अहिलेसम्म सप्लाई आइसकेको पनि छैन हैन। जे होस् बिस्तारै अब सप्लाई आउन सुरु गर्ला या गर्दैन भन्ने विषयमा हामीले भन्नै पर्ने कुरा चाहिँ के हो भने, अब यो कम्पनीको चाहिँ सेयर सङ्ख्याको आधारमा बढिरहेको छ भन्ने लाग्छ, नत्र अहिलेसम्म सेलिङ आइसक्ने कम्पनी चाहिँ हो हैन। कम्पनीकोलाई हेर्दाखेरि अहिलेसम्म खासै बढ्नु नपर्ने हो, तर यो कम्पनीको मूल्य अहिले जति हो यसको डबलसम्म जान सक्ने सम्भावनालाई चाहिँ मैले स्वीकार्छु हैन। तपाईहरुले त्यसलाई कसरी हेर्नुहुन्छ, मैले चाहिँ त्यो कुरालाई स्वीकार्छु। सो यसको चाहिँ के छ भने, अब यो कम्पनी जारी पुँजी जुन 68 करोड 96 लाख छ, अब यसको 20% मात्रै पब्लिकमा ल्याएको छ हैन। अब यसको 13,79,350 किता हो। यो भित्र वैदेशिक रोजगार, स्थानीयवासी, त्यस पछाडि म्युचुअल फन्ड, कर्मचारी, पब्लिक गरेर पाँचवटा समूहलाई वितरण गरेको छ। अब यसको अलरेडी नेटवर्थ बिलो 100 छ। अब यसको चाहिँ यो जुन 100 बिलोको चाहिँ छ, यो पछाडि पनि यसको चाहिँ के हुन्छ भने तपाईको अब यो आइपिओ निष्कासन गरे पछाडि अझ एडजस्ट भएर आउँछ। अनि अब यसको नाफा हुने कुरा त अझै 83-84 सम्म यसले आफैले प्रक्षेपित गरिसकेको छैन भने पछाडि यो अलिकति टाइम लाग्ने कुरा हो। अब यो 11 मेगावाटको माथिल्लो तादी खोला जलविद्युत आयोजना हो हैन। सो यसको चाहिँ अहिले पब्लिकसँग कति छ भने 5,72,431 किता चाहिँ पब्लिकसँग छ हैन। तपाईको यो यति नै हो यसको। त्यो हिसाबले चाहिँ यसको लो क्याप अन्तर्गत परिसके पछाडि अब यसमा चलखेल हुने कुराले गर्दाखेरि यो कम्पनीको मूल्यको अवस्था चाहिँ अलिकति हाई भएर जान सक्ने सम्भावना चाहिँ देखिन्छ। यसको डबल गयो भने पनि आश्चर्य मान्नुपर्ने छैन भन्ने लाग्छ मलाई। 1000भन्दा बिलो पायो भने किन्दा पनि हुन्छ, 1000भन्दा माथि गयो भने चाहिँ तपाईँले यसलाई बिर्सिदिनु भयो हुन्छ। त्यति धेरै यसमा हामी अलिकति प्रो खालको मान्छेहरूले मात्रै खेल्ने भयो हैन अलिकति, नत्र हाम्रो लागि चाहिँ यो होइन। तपाईँको आइपिओ बेच्नको लागि चाहिँ एउटा रातो क्यान्डल बनेपछि बेच्नुभयो भने पनि यसमा ठुलो सेलिङ आउँदैन। एउटा रातो क्यान्डल बन्नु पर्यो हैन, रेड क्यान्डल बने पछाडि बेच्नुस् अथवा त्यही दिन बेच्नुस् हैन। यहाँ दुवैतिर यतापट्टि चाहिँ बायर, यतापट्टि सेलर देखिन थाले पछाडि, अहिले त सेलर छैन, त्यस पछाडि बेच्दा पनि केही फरक पर्दैन भन्ने लाग्छ। त्यो हिसाबले तपाईँले यो कम्पनीको विषयमा चाहिँ आफ्नो स्ट्राटेजीहरू बनाउन सक्नुहुन्छ। मैले तपाईँलाई केही इन्फर्मेसनहरू फ्लो गरेँ। Thank you for watching.